र यो पदावधि समाप्त भन्ने कुरा भएपछि रिक्त हुन्छ भन्ने कुरा त त्यो त एकदमै कमन सेन्स भयो क्या, एकदमै कमन सेन्स भयो। 4 वर्षको लागि नियुक्त भएको हो, 4 वर्ष सिद्धियो, अब सोझै गयो। त्यो चाहिँ एकदमै कमन सेन्स भएको हुनाले त्यसलाई चाहिँ उनी गरिसक्नु पर्ने कुरा होइन होला जस्तो लाग्यो मलाई। र अर्को कुरा त्यहाँ एउटा यो झुटो विवरण पेस गरेमा भनेर मान्यज्यूले भन्नुभएको थियो, त्यो चाहिँ खुलाउनै पर्छ कि पर्दैन, त्योमा चाहिँ मलाई अलिकति त्यो चाहिँ जुन रिक्त हुने अवस्थामा पछि थाहा पाइन्छ नि त। अब के अरे झुटो विवरण पहिला पेस गरेको छ भन्ने त थाहा हुँदैन, पछि अन्तिममा गएर अब यहाँ धेरै केसहरू नेपालमा आएको छ, जस्तो अब सर्वोच्च अदालतमादेखि लिएर अनि हरेक उसमा आएको छ, प्रशासनिक तहमा, इभन के अरे नेपाल के अरे प्रहरीतिरदेखि लिएर अरू अरू सबै सुरक्षाका कुराहरूमा पनि अब झुटो विवरण पेस गरेमा भनेको झुटो प्रमाणपत्र पेस गरे हो त्यो चाहिँ खास गरी होइन। अब त्यो कुराहरू धेरै उदाहरणहरू देखिएको हुनाले त्यसलाई चाहिँ तोकेरै राख्ने कि भन्ने हो। त्यहाँ अलिकति त्यो छैन नि त,
एड गरिदियो हुन्छ।
त्यो चाहिँ झुटो विवरण पेस गरेर खाएको पछि थाहा भयो भन्ने कुरामा चाहिँ त्यो चाहिँ हुनसक्छ, त्यो चाहिँ अलिक खुलाउनु पर्छ होला जस्तो लाग्यो मलाई। अरू त ठिकै छ। त्यहाँ छ, आवश्यक छैन भने नराख्नु होला। यदि त्यो झुटो विवरण पेस गरे भन्ने कुरा चाहिँ पहिला नोकरी के अरे सुरु गर्दाखेरि पेस अब जे विवरण पेस गरियो त्यो गरेको विवरण पछि झुटो ठहरिन सक्छ।
त्यो त अख्तियार नै लाग्छ, भ्रष्टाचारकै मुद्दा लाग्छ। त्यसो भएदेखि त सरकारी यसमा त्यति उयो हुन पर्दैन जस्तो पर्दैन
त्यसमा एड गर्नु परेन यसमा।
होइन, मैले एउटा जिज्ञासा राखेको यसमा सरज्यू, यो हामीले कस्तो भयो भने उसले झुटो विवरण पेस गर्यो, पछि पत्ता लाग्यो, पत्ता लागेपछि पदबाट मुक्त गर्यो।
त्यो त।
यो त कस्तो भने उसले केही पद त दुरुपयोग गर्यो नि त केही समयावधि, होइन? उसले झुटो विवरण पेस गर्ने अनि पदबाट मुक्त, अब अन्तिमतिर लाग्यो अरे पत्ता, 4 वर्षको अवधि थियो, 3 महिना ए 3 वर्ष 11 महिनामा पत्ता लाग्यो होइन भने ऊ मुक्त मात्र हुँदाखेरि उसले 4 वर्ष त इन्जोय गर्यो नि त त्यो पद त, पदको पावर त सबै।
अख्तियारको
भनेपछि अब त्यहाँ कारवाहीको दायरामा ल्याउन परेन।
होइन, भ्रष्टाचार निवारणको उसमा आइहाल्छ।
आउँछ, आउँछ। अर्को कानुनले आउँछ नि।
नोकरी खाने उद्देश्यले झुटा विवरण पेस गरेमा भन्ने भ्रष्टाचार कानुन देखाउँछ, त्यो कभर गर्छ हजुर।
त्यो अब यसरी किटान गरिसकेपछि त्यो भएमा उसलाई के गर्ने?
होइन, सिम्पली यो यसमा चाहिँ मान्यज्यू बिचमा छ सभापतिको अनुमति यसमा लिएर है हजुर, मान्य यसमा चाहिँ हजुरको यो सिम्पली चाहिँ योग्यता नभएको देखिएन, अरू केही योग्यता चाहिँ त्यो अवस्थामा कोही केही नदेखिन सक्छ नि हजुर। त्यो सन्दर्भमा पनि यो पदबाट हट्न सक्ने भयो भने पद रिक्त हुन्छ है भन्ने सन्दर्भमा। तर त्यस्तो जुन विवरण चाहिएको थियो यो दफामा उल्लेख गरेका विषयहरूको त सरकारी जागिर खाने उद्देश्यले विवरण पेस गरेर झुटा विवरण पेस गरेर गरिरहेको छ भने त भ्रष्टाचार निवारण ऐनको झुटा विवरण दिनलाई सजाय भनेर ओहदा पाउने अर्को छ। होइन, त्यो होइन, अर्को छ,
प्रचलित कानुन बमोजिम सजाय हुनेछ भनेर लेख्नु पर्यो नि त यहाँ।
पर्दैन, हुन भने पनि हुन्छ। त्यो भयो यो किनभने राष्ट्र सेवक हो कि राष्ट्र सेवाको परिभाषाभित्र पर्छ यो राष्ट्र सेवाको परिभाषाभित्र पर्छ कि हजुर।
यसको मात्रै होइन, सबैको हकमा लागु हुँदो रहेछ कि त्यो चाहिँ सबैको सरकारी कर्मचारी सबैको हकमा लागु हुने त्यो लोन रहेछ।
होइन, नोकरी खाने उद्देश्य
त्यसमा लेख्नु पर्यो।
ए योग्यता यहाँ छ भने झुटा विवरण दिनलाई सजाय भनेर यो भ्रष्टाचार निवारण ऐनको दफा 16मा कुनै व्यक्तिले राष्ट्र सेवकको ओहदा पाउने वा सो ओहदामा बहाल रहेको वा कुनै हैसियत, लाभ वा सुविधा पाउने उद्देश्यले शैक्षिक योग्यता, नाम, तीन पुस्ते, उमेर, जात, थर, ठेगाना, नागरिकता, योग्यता र वा अन्य कुनै कुराको झुटा विवरण, अन्य कुनै कुराको झुटा विवरण दिएमा वा सो सम्बन्धी झुटा प्रमाणपत्र पेस गरेमा, जति भनौँ 10 वर्षको अनुभव बनाएर झुटा
किनभने वरिष्ठ भन्नाले सिनियर हुन्छ, सिनियर चाहिँ 3-4 जना पनि हुनसक्छ।
वरिष्ठतम
वरिष्ठतम भनेपछि एउटै हुन्छ नि, त्यही कारणले सिनियर मोस्टले पाउने कि वरिष्ठ भएकाले पनि पाउने भन्ने कुरामा चाहिँ हामी छलफल गरौँ जस्तो लाग्यो मलाई यो शब्द चाहिँ, होइन?
सिनियर मोस्टले पनि पाउनुपर्छ। राष्ट्रिय सभाले मिलाइसकेको छ, राष्ट्रिय सभाले मिलाइसकेको।
त्यही त, किनभने यस्तो हुनसक्छ, अब त्यो वरिष्ठतम भन्ने राखेन भने त्यहाँ झगडा पर्न सक्छ। म पनि वरिष्ठ हो, मैले पाउनुपर्छ भन्छ होइन, झगडा परिहाल्छ अनि घोचपेच हुन्छ। त्यही कारणले वरिष्ठतम भन्ने राखेको राम्रो होला। ल न त्यसैलाई मैले फाइनल गरौँ भन्ने कुरा हो। ल ल, धन्यवाद।
मान्यज्यूहरू, कानुन न्याय शब्द राख्ने प्रस्ताव गर्दछु। त्यसपछि खण्ड गमा चाहिँ राष्ट्रिय सभाबाट संशोधन भएर आएको अपहरण भन्ने शब्दको सट्टा अपहरण, जातीय तथा अन्य सामाजिक छुवाछुत र भेदभाव सम्बन्धी कसुर भन्ने शब्द राख्ने पनि राखे हुन्छ भनेर म यहाँ भन्न चाहन्छु। र खण्ड चमा चाहिँ देखाएको स्पष्टीकरण भनेर एउटा राष्ट्रिय सभाबाट संशोधन भएर आएको छ, त्यो स्पष्टीकरण हाम्रो खास दफा 18मा छ, त्यसलाई चाहिँ नि दफा 17मै राख्ने भनेर भनेको छ र त्यो न्यायपूर्वक पनि छ। किनभने त्यो स्पष्टीकरणमा चाहिँ यस परिच्छेदको प्रयोजनका लागि स्थायी आवासीय अनुमति भन्नाले यो विदेशी मुलुकमा बस्ने, विदेशी यो डाइभर्सिटी भिसा लिने, यी सब कुराहरू पनि राख्नुपर्ने भएको भएर स्पष्टीकरण चाहिँ राष्ट्रिय सभाबाट आएको यहीँ राख्नु उपयुक्त छ भनेर भन्न चाहन्छु। र उमेरको जब कुरा हामीले गरेका थियौँ, उमेरमा पनि हामीले धेरै छलफलहरू गऱ्यौँ। अब 30 वर्ष राख्ने कि त्यसलाई ओपन राखिदिने या 30लाई बढाएर 34-35 राख्ने भन्दा चाहिँ अब उमेरका कुरामा चाहिँ अब यसलाई यथावतै अहिले नचलाएर यथावतै राखौँ र यसको अझै पछि चाहिँ यसलाई अहिले तुरुन्तै चाहिँ यसको हामी संशोधन नगरिहालौँ र यसलाई अझै केही समय यसलाई नचलाउँ भन्न चाहन्छु। हजुरहरूसँग फेरि छलफल गरौँला 30 देखि 60 को उमेरको हदमा चाहिँ।
दिएको छैन क्या, कुनै स्पेसिफिक विषयहरू हुने रहेछ। त्यो विषय अब यहाँकोले थाहा नभएर हो कि अब हार्वर्डले त उहाँ डिग्री दिइसक्यो, यहाँ आएछ त्यस्तो केसहरू म कहाँ निकै आउँछन्। पहिला म शिक्षा मन्त्री हुँदाखेरि आउँथ्यो, अहिले पनि आइरहन्छन्। मैले विदेशमा यस्तो पढेर आएको दाइ, तर यहाँ आएर त्रिभुवन विश्वविद्यालयले दिएन, 2 वर्ष झुलाइदियो, 2 वर्ष झुलाइदिएर पनि पाएन भन्ने कुराहरू छ। अब मान्यता प्राप्त मात्रै भन्दाखेरि कहाँको मान्यता प्राप्त कि सबै अब हार्वर्ड जस्तो विश्वविद्यालयले दिएकोलाई पनि जे दिए पनि मान्यता प्राप्त भन्नु पर्यो होइन। अब हामीले लिमिट गर्ने हो भने अब त्यो यो चाहिँ के अरे कि नेपालकै भनेर लेख्नु पर्यो कि चाहिँ अब हाम्रो युजिसीले मान्यता प्राप्त
त्यो त छ, ऐनमा छ,
युजिसीले भन्ने छ
छ। म पढेर सुनाउँछु, अनुमति छ भने म पढेर सुनाउँछु।
होइन, ठिक छ, छ भने ठिकै छ, त्यसले तोकिएको छ भने किनभने मान्यता प्राप्त दिने त हाम्रो युजिसी, पहिला त्रिभुवन विश्वविद्यालयमा थियो, अहिलेदेखि चाहिँ युजिसीमा सार्या छ, युजिसीमा गइरहेको छ। त्यस कारणले अब लेख्नै पर्ने हो। हुन त मलाई चाहिँ एकदमै अचम्म लाग्ने कुरा चाहिँ के हो भने आइआइटी जस्तो संस्थाले के अरे इन्स्टिच्युट के अरे उसले हार्वर्डको पनि आएको छ क्या यहाँ, कोलम के अरे उसको यो के भन्छ कोर्नेल युनिभर्सिटीको आएको छ यहाँ, उनीहरूले त सर्टिफिकेट दिएर पठाइदियो, यहाँकोले किन गर्दैन किन गर्दैन, अचम्म छ त्यो। तपाईँहरूलाई थाहा छैन होला, मैले चाहिँ थाहा पाएको हुनाले।
जो पढाइ त्यस्तो बाहिरबाट त सबलाई केही न कहीँ कहिले न कहीँ अनुभव भएको छ।
यसलाई नेपाल सरकार भने पुग्छ।
नेपाल सरकार भनेको किन?
नत्र भने मान्यता प्राप्त भनेपछि त अब हामीले त सबैलाई दिनु पर्यो। खोल्नु त सबैलाई दिएको खोलेको राम्रो हो, तर हामी अलिकति सङ्कुचित हुने हो भने नेपाल सरकार भन्ने चाहिँ राखेको हुन्छ, राख्नुपर्छ होला भन्ने कुरा हो। अब फेरि बाहिरबाट आएको चाहिँ जस्तो अब इन्डियाको कुनै युनिभर्सिटीले दिएको मान्यता प्राप्त भन्नेलाई यहाँ हाम्रो युनिभर्सिटीले मान्यता दिएको छैन, हाम्रो युजिसीले मान्यता दिएको छैन। उहाँ त मान्यता प्राप्त भयो नि त इन्डियामा, अथवा अमेरिका मान्यता प्राप्त भयो, मान्यता प्राप्त भएर नै त्यो डिग्री दियो। यहाँ किन दिँदैन? अब त्यो चाहिँ के के नपुगेर भन्ने कुराहरू आउँछ, युकेको कुरा पनि छ यहाँ धेरै। त्यसैले अलि नेपाल सरकारले भनेर तोक्यो भने त्यो सङ्कुचित त सङ्कुचितै भइयो होइन। अब के गर्ने, अब त्यही छ भने चलन त्यही अनुसार गर्नु पर्यो।
ए उमेरको त यस्तो हो, त्यो मैले नवप्रवर्तनको लागि चाहिँ यो कार्यकारी निर्देशक तोक्दाखेरि अलि यङ नै राख्नुपर्छ भन्ने हो मेरो केसमा चाहिँ। किनभने नवपरिवतन भनेको यो परिवर्तन भइरहने चिज हो र पहिलाको र पछिको भन्ने कुरा अहिलेको यो चाहिँ एकदमै भनौँ न एकदमै यो छिटो छिटो परिवर्तन जो भइरहेको छ, विकास भइरहेको छ प्रविधिमा। अलि पुरानो मान्छेलाई 10 वर्ष अगाडिको प्रविधि र अहिलेको प्रविधि त कहाँ पुगिसक्यो नि, थाहा हुँदैन नि। 10 वर्ष एकदम अनुभवी छ, सबै छ होइन, अनुभवको हिसाबले भनेको यति वर्ष काम गरेको भन्ने त हो अनुभव भनेको त। त्यस कारणले त्यो चाहिँ यो प्रविधि नवपरिवर्तनको लागि चाहिँ जो कार्यकारी निर्देशक छानिन्छ त्यो चाहिँ अलि यङ नै हुनुपर्छ। अझै मैले 50 पनि त्यहाँ 50 राख्ने ऊ आएको थियो, मैले चाहिँ भयो भयो अलि धेरै नगरौँ 55सम्म राखौँ। उसले 4 वर्ष गर्दाखेरि के अरे कार्यकाल समाप्त हुँदाखेरि 60 वर्ष नै जान्छ, त्यो केसमा हो। अब हाम्रो केसमा चाहिँ मैले चाहिँ केही गर्न 60 वर्ष तपाईँहरू स्वीकार्य छ भने त्यो चाहिँ ठिकै छ।
राख्न चाहनुहुन्छ?
केही छैन, तर यो विश्वविद्यालयको सन्दर्भमा मान्य मन्त्रीले भनेको, सरकारले भनेको सन्दर्भमा अलिकति जोड्छु मैले, जोडेर थोरै।
जोड्नुहुन्छ, हुन्छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सहसचिवज्यूलाई फेरि धारणा राख्नु।
सचिवजीलाई राख्नुभन्दा पहिले मलाई लाग्छ केही कुरा यहाँ सचिवजी, अब कति कुरा यसरी लेखिन्छ, I think there is something hidden here के सबको एउटा राष्ट्रको सभरेन्टीको कुरा आउँछ यहाँ। नेपाल सरकार जोड्नुको मतलब हो कि we have our own criteria, तर कति कुरामा भनौँ अब आइआइटी जस्तो छ सुन्दा यस एभ्रिबडी एग्रिज, तर कहीँ न कहीँ त्यो प्रब्लम भएको होला र त्यो भनौँ र हाम्रो राज्यले त्यो सर्ट आउट गर्न सकेका छैन। त्यस्तातिर बरु काम गरौँ, शिक्षा मन्त्रालयको होला होइन, उनले काम गरोस्, त्यतातिर हामी कति के गर्न सक्छौँ आफ्नो ठाउँमा छ। तर यसको कहीँ न कहीँ होला मलाई लाग्छ या सभरेन्टीसँग पनि कहीँ छ कि भन्ने मेरो आफ्नो आशय है। Thank you.
मान्यज्यूहरू बोल्नु अगावै हजुरहरूको नाम दिनुहोला र त्यस पश्चात मात्रै बोल्नु हुन आग्रह गर्दछु। मैले पनि खास त्यही नै भन्न खोजेको, हामीले यदि यो मान्यता प्राप्त मात्रै भन्यौँ भने अलिकति कन्ट्रोभर्सियल हुन्छ। कसले मान्यता प्राप्त त? नेपालले मान्यता प्राप्त कि विदेशीले मान्यता प्राप्त भनेपछि नेपालले नै मान्यता प्राप्त।